यो भिडियोमा चाहिँ हामी भिभो Y400 भन्ने फोनको बारेमा कुरा गर्न चाहँदैछौँ, जसमा चाहिँ एकदमै राम्रो खालको एमोलेड डिस्प्ले छ। तपाईँले चाहिँ यो फोनमा चाहिँ एकदमै ठुलो खालको ब्याट्री, एकदमै राम्रो ड्युरेबिलिटी र एकदमै राम्रो खालको क्यामेरा पर्फर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ। र यो सबै कुरा चाहिँ तपाईँले चाहिँ एकदमै कम बजेटमा, एकदमै सस्तोमा पाउन सक्नुहुन्छ। सो आजको भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, किनभने आजको भिडियोमा चाहिँ हामी चाहिँ भिभो Y400 भन्ने फोनको बारेमा एकदमै डिटेल, एकदमै राम्रोसँग कुरा गर्न चाहँदैछौँ। मार्केटलाई एनालाइज गरेर यो फोन कतिको बेस्ट छ, यही प्राइसमा अरू फोनहरू पनि आउँछन्, त्यो पनि कतिको तपाईँलाई चाहिँ भ्यालु प्रोभाइड गर्छ, कतिको राम्रो हुन्छ, सबै कुराको बारेमा चाहिँ एकदमै राम्रोसँग डिटेलमा कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपालमा चाहिँ लगभग 35,000मा चाहिँ एउटा राम्रो खालको स्मार्टफोन, एकदमै नयाँ भर्खरै लन्च भएको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। फोनको प्राइसको बारेमा कुरा गरौँ। यसको 8 GB र 256 GB storage capacity भएको भेरिएन्टलाई तपाईँले नेपाली मार्केटमा लगभग 36,000मा चाहिँ किन्न सक्नुहुन्छ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा एकदमै स्लिक मोडर्न टाइपको डिजाइन तपाईँले पाउन सक्नुहुन्छ। एकदमै ठुलो खालको स्क्रिन छ, जसले गर्दा यो फोनलाई चाहिँ एकदमै राम्रो देखाउँछ। प्लस यसमा चाहिँ तपाईँले IP69को रेटिङहरू पाउन सक्नुहुन्छ। कलर अप्सनहरू पनि एकदमै राम्रो छ। एउटा ग्रिन भन्ने छ, एउटा व्हाइट छ र एउटा पर्पल छ। I think white चाहिँ एकदमै राम्रो हुन्छ होला। अब यदि तपाईँहरू चाहिँ यस्तो ठाउँमा बस्नुहुन्छ जहाँ चाहिँ धुलोहरू धेरै उड्ने गर्छ भने चाहिँ व्हाइट राम्रो हुँदैन, तपाईँले चाहिँ अरू कलर चुज गर्न सक्नुहुन्छ। यदि तपाईँ राम्रै ठाउँमा बस्नुहुन्छ भने व्हाइट चुज गर्नुहोस्, एकदमै बेस्ट हुन्छ। अनि एकदमै हलुङ्गो छ यो फोन होइन, एकदमै कम्फर्टेबल हुन्छ हातमा छोप्दाखेरि। बाँकी प्रिमियम नै देखिन्छ, सस्तो भए पनि एकदमै राम्रो छ यसको डिजाइन। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.67 इन्चको AMOLED panel display, full HD plus resolution भएको र 120 हर्ज रिफ्रेस रेट भएको तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ। यसमा तपाईँले 1800 निट्सम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। आउटडोरमा युज गर्नको लागि एकदमै बेस्ट फोन छ यो चाहिँ। अनि तपाईँले चाहिँ यसमा चाहे भिडियो गेम खेल्नु, चाहे भिडियोजहरू हेर्नु। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा क्वालकम स्न्यापड्रागन 685 भन्ने चिपसेट तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो खालको चिपसेट हो। यो चिपसेटले चाहिँ तपाईँको चाहिँ मिड रेन्ज गेमिङसम्म सबै कुरा ह्यान्डल गर्न सक्छ। भन्नुको मतलब अब सोसियल मिडियाहरू पनि मजाले युज गर्न सक्नुहुन्छ, प्लस मिड रेन्ज गेमिङ पनि तपाईँले यसमा मजाले गर्न सक्नुहुन्छ। मल्टिटास्किङहरू पनि एकदमै स्मुथली रन हुन्छ। तर यो प्रोसेसर चाहिँ हेभी गेम्सहरू खेल्नको लागि चाहिँ बनेको होइन, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, जसले गर्दा तपाईँलाई चाहिँ प्रब्लमहरू फेस गर्नु पर्दैन। मिड रेन्ज गेमिङ खेल्नुहोस्, राम्रो ठिक्कको एफपिएसमा चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ होइन। ठिक्कको नर्मल सेटिङमा तपाईँले मजाले गेम्सहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। प्लस अरू कुरा त तपाईँले त्यसमा त एकदमै राम्रोसँगै रन गर्न सक्नुहुन्छ। सो प्रोसेसर पनि यो फोनको एकदमै ठिक छ। फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगा पिक्सलको मेन क्यामेरा छ, जो कि सोनी IMX को क्यामेरा हो, जो कि एकदमै बबाल क्यामेरा हुन्छ। प्लस 2 मेगा पिक्सलको डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। 8 मेगा पिक्सलको फ्रन्ट क्यामेरा छ, जसले गर्दा सेल्फिज अथवा भिडियोजहरू एकदमै राम्रो आउँछ। अब क्यामेराबाट चाहिँ तपाईँले चाहिँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ भने एकदमै राम्रो खालको, एकदमै ब्राइट राम्रो खालको पिक्चरहरू यो यसले दिन्छ होइन। अनि प्लस तपाईँले चाहिँ पोर्ट्रेट मोडहरूमा पनि एकदमै राम्रो खालको फोटोजहरू खिच्न सक्नुहुन्छ। यदि लो लाइटिङ भयो भने त्यहाँ फेरि तपाईँको अलिकति बिग्रिन्छ। सो लाइटिङ म्यानेज गर्नुहोस्, तपाईँलाई यो फोनले एकदमै राम्रो क्वालिटीमा भिडियोजहरू सबै कुरा चाहिँ दिन्छ। ब्याट्री र चार्जिङको बारेमा कुरा गर्नुपर्दा 6000 एमएचको ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ। एकदमै ठुलो, एकदमै राम्रो खालको ब्याट्री छ। प्लस 44 वाटको फास्ट चार्जिङ स्पिड छ, जो कि एकदमै राम्रो खालको स्पिड हो। तपाईँले चाहिँ यो फोनमा चाहिँ ब्याट्री र चार्जिङ रिलेटेड प्रब्लमहरू चाहिँ फेस गर्नु पर्दैन। एकदमै राम्रो छ, एकदमै ठिकठाक, एकदमै बवाल टाइपको नै भनौँ न होइन। एकदमै ठुलो ब्याट्री छ। प्लस अब ठुलो ब्याट्री भएपछि धेरै बेरसम्म चार्ज टिक्ने भयो। फास्ट चार्जिङले चाहिँ एकदमै छिटो चार्ज गर्ने भयो। सो चार्जिङको प्रब्लम चाहिँ तपाईँले यो फोनमा पाउनुहुँदैन, ब्याट्रीहरू एकदमै राम्रो छ। यो फोनको अरू फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा 5G support छैन, 4G मात्र छ र वाइफाई 5 चाहिँ यो फोनमा सपोर्ट गर्छ होइन। वाइफाई 6 पनि रहन्छ। अनि यसमा चाहिँ USB-C तपाईँले पाउन सक्नुहुन्छ र स्पिकर्सहरू पनि यो फोनको एकदमै राम्रो छ। प्लस यसमा तपाईँले under display fingerprint sensor plus face unlock पनि फिचर पाउन सक्नुहुन्छ। सो अब चाहिँ मैले यो फोनको चाहिँ तपाईँलाई एकदमै हनेस्टली रिभ्यू गरिदिन्छु, जसले गर्दा तपाईँलाई चाहिँ फोन किन्ने नकिन्ने भनेर चाहिँ चुज गर्न सजिलो हुन्छ। सुरुमा 120 हर्ट्जको एमोलेड डिस्प्ले छ, जो कि one of the best display हो यो प्राइस रेन्जमा। प्लस 6000 एमएचको ब्याट्री छ, 45 वाटको चार्जिङ स्पिड छ, जो कि एकदमै टप कुरा हो, एकदमै बवाल कुरा हो यो चाहिँ। अनि IP69को रेटिङ पनि छ अनि रिलायबल बेसिक पर्फर्मेन्स तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। प्लस तपाईँले यसमा एकदमै राम्रो खालको UI पनि पाउन सक्नुहुन्छ।
सो यो चाहिँ भयो यसको राम्रो कुराहरू। अब यसमा चाहिँ के कमी कमजोरीहरू पनि छ, जस्तै तपाईँले चाहिँ यसमा 685 स्न्यापड्रागन भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जो कि हेभी गेम्सहरू खेल्नको लागि बनेको होइन। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ। अनि क्यामेराको बारेमा कुरा गर्नुपर्दा अलिकति प्रिमियमनेस चाहिँ क्यामेरामा कम छ। लाइटिङ राम्रो गरेको चाहिँ अलिअलि राम्रो होला, बट क्यामेरा चाहिँ त्यस्तो खासै पनि राम्रो पनि छैन। त्यही डिसेन्ट टाइपकै, डिसेन्टभन्दा पनि अलिकति मिड टाइपकै तपाईँले पाउन सक्नुहुन्छ होइन। सो क्यामेरा चाहिँ अलिकति राम्रो भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो होइन, यसमा क्यामेरा राम्रो भइदिएको भए हुन्थ्यो भन्ने कुरा। अब बाँकी तपाईँहरूलाई ठिकठाक नै लाग्न सक्यो। बाँकी तपाईँहरूलाई चाहिँ यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। I'll see you in the next video.